हिन्दु नारीहरुको महान चाड हरितालिका तीज हर्षोल्लासका साथ मनाइएको छ। हिन्दू महिलाहरूले निराहार व्रत बसी श्रद्धापूर्वक शिवको पूजा गरी हरितालिका तीज मनाएका हुन्। काठमाडौँको पशुपति, ललितपुरको कुम्भेश्वर, भक्तपुरको डोलेश्वर, काभ्रेको सागा लगायत देशभरका शिव मन्दिरहरूमा श्रद्धालु महिलाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। तीजको दिन व्रत बसे मनले आँटेको पुग्ने विश्वासका साथ पशुपति दर्शन गर्न पुगेका हिन्दू नारीहरूले यस वर्ष दर्शनका लागि पशुपति क्षेत्रमा विशेष व्यवस्था गरेको भन्दै खुसी व्यक्त गरेका छन्।
धेरै हुनुहुन्छ, सुविधा छ, सुविधा गरिदिनु भएको छ।
लाइनहरू पनि व्यवस्थापन राम्रो
ए एकदमै राम्रो। अब योभन्दा के चाहियो? मजाले दर्शन गर्न पाएँ भगवान्को।
जस्तै निराहार बस्नुपर्छ त्यो भन्ने कुरालाई हजुरले मान्नुहुन्न?
पहिला पहिला अब बिहा नगरुन्जेल बच्चा नपाउन्जेल त सकिन्थ्यो होइन। अब अहिले चाहिँ हल्का हल्का अलिअलि खानु हुने चिज खाने, भात तरकारी नखाने, अरू फलफुलहरू चाहिँ खाने।
भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा पनि तीजको अवसरमा भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
अर्को विशेष चाड हरितालिका तीज र हामीहरूले महिलाहरूलाई दर्शन गरिसकेपछि यहाँ राम्रो होस्, चाहिँ नाचगान होस् भनेर हामीले म्युजिक सिस्टम लगायतका विभिन्न कलाकारहरूबाट यहाँ रमाइला कार्यक्रमहरू पनि गरिरहेका छौँ।
तीजको व्रत बसेर शिवको पूजा गरे विवाहित महिलाहरूका लागि पतिको सुस्वास्थ्य र दीर्घायु हुने तथा अविवाहित युवतीहरूले सुयोग्य वर पाउने धार्मिक विश्वास रहेको छ।
किन अब हामीले व्रत बसेर माग्ने भनेको आफ्नो श्रीमानको दीर्घायु माग्ने हो होइन, सुस्वास्थ्य माग्ने हो। अब हाम्रो पनि विचार त्यही त हो नि। जस रमाइलो भइरहेछ, यसै गरी आएको छौँ, नाचगान गर्छौँ, अब मन्दिरमा जान्छौँ, यही नै हो। तीज भन्ने पर्वलाई राम्रोसँग रमाइलो गरेर सायद सबैसँग मिलजुली भएर मनाउँ होइन, यसलाई भड्किलो तरिकाले नलिएर जाउँ। हाम्रो कल्चर भनेको हामीले बचाइराख्नुपर्छ, कल्चरलाई बचाएर त्यो अनुसारले हामी।
परापूर्व कालमा हिमालयकी पुत्री पार्वतीले कठोर व्रत गरी आफ्नो कामना अनुसार महादेव पति पाएको धार्मिक विश्वास अनुसार तीज मनाउन थालिएको हो। विवाहित महिलाहरू पतिको दीर्घायु तथा अविवाहित नारीहरू महादेव जस्तो पति पाउँ भन्दै तीजमा पानी समेत नखाई व्रत बस्ने चलन रहेको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले महिलाहरूको महान पर्व तीजको मौलिकता संरक्षण गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ।
नगरपालिकाका विभिन्न वार्डहरू, वार्ड नम्बर 1मा, वार्ड नम्बर 2मा, वार्ड नम्बर 3मा, वार्ड नम्बर 5मा, वार्ड नम्बर 6मा, वार्ड नम्बर 7 र वार्ड नम्बर 8मा गरी हामीले हाम्रा सम्पूर्ण दाजुभाइहरू, सम्पूर्ण दिदीबहिनीहरूका बीच।
यसैगरी कैलालीमा प्रगतिशील महिला समूहले भव्य रूपमा तीज कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा विभिन्न संघ संस्थामा आबद्ध महिलाहरूको सहभागिता रहेको थियो। देशभरका शिव मन्दिरहरूमा महिलाहरूको घुइँचो लागेको थियो। तीजको अवसरमा भक्तपुरमा अवस्थित केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा तीज विशेष कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा महिलाहरूको उल्लेखनीय भिड रहेको थियो।